बारेमा चाहिँ कसरी सोचिराख्नु भएको छ? अब गण्डकी भनेपछि हाम्रो पर्वत पनि एउटै प्रदेशमै पर्यो, कसरी सोचिराख्नु भएको छ?
होइन, गण्डकीसँग समग्र मैले यो कुरा पहिला पनि भने, हाम्रो गेम स्टार्टिङ हुनुभन्दा अब गण्डकी प्रदेश आफैमा एउटा अब्बल टिम हो होइन। त्यसमा अहिले खेलाडीहरूको केही कोर्डिनेसन नमिलेको भएर उहाँहरूको पहिलो गेम बिग्रियो। अबको यात्राहरू जित निकाल्दै जाँदा उहाँहरू माथि आउने सम्भावना पनि हुनसक्छ, जहाँ अब स्कोरको आधारमा जाने कुरा हो। अबको गेमहरू धेरै नै बाँकी छ। त्यो हिसाबले गण्डकीसँग हाम्रो अन्तिम गेम छ। अब त्यो गेम प्रतिस्पर्धा हुन्छ भन्ने आशामा छ र थोरै के छ भने गेममा कोर्डिनेसन कतिको मिल्छ भन्ने कुराले प्रभाव राख्छ। सबै अनुभवी खेलाडीहरू हुँदै गर्दा पनि कहिलेकाहीँ सानो मिस्टेकले गेम तलमाथि हुने हो। त्यो हिसाबले गर्दा हामी गण्डकी प्रदेशसँग पनि प्रतिस्पर्धा राम्रै हुन्छ र हामी राम्रै नतिजा निकाल्छौँ भन्ने आशमा छौँ। छोटो टाइगर कप हामीलाई सहभागी हुने अवसर दिनुभएकोमा हाम्रो टाइगर कप पोखरा नेपालको अध्यक्ष आदरणीय दाइ नारायण प्रसाद श्रेष्ठ र सम्पूर्ण टिमलाई नै जिल्ला भलिबल सङ्घ पर्वतको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र समग्रमा कस्तो भने यो गेम चाहिँ हामी सहभागी हुने ठुलो कुरा थियो हाम्रो लागि र म आफै धेरै गेम खेलिसकेको हुनाले सहभागी हुँदै गर्दा ट्रफी उचालौँ भन्ने जो कोहीको पनि चाहिँ एउटा चाहना हुन्छ होइन। अब गेममा अहिले सबैको टिम राम्रो नै छ र अहिलेको गेमले र हिजोको जुन हाम्रो एउटा जित र आजको चौथो सेटको जितले लगभग फाइनलको लागि हामी अलिकति चाहिँ नजिक पुगेको जस्तो आभास पनि भइरहेको छ होइन। अबको मालदिप्सको टिम चाहिँ अलिकति कमजोर पनि छ र अब हाम्रो चाहिँ गण्डकी र आर्मीसँग चाहिँ गेम बाँकी नै छ र हाम्रो दुईवटा खेलाडी चाहिँ अहिले दुबईमा हुनुहुन्छ, एकजना भाइ चाहिँ किरण खड्का र अर्को खेलाडी भाइ जीवन सुनार। उनीहरू आउँदाखेरि अझ टिम स्ट्रङ हुन्छ भन्ने मलाई एकदम आश लागेको छ र फाइनलको यात्रा हामी तय गर्छौँ भन्नेमा म विश्वस्त छु।
अन्त्यमा आम भलिबल प्रेमीलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब स्पेसली मेरै जिल्लाको आदरणीय व्यक्तित्वहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु जसले हामीलाई सहयोग गर्नुभएको छ र सहयोग साथसाथै अरू आर्थिक भन्दा पनि अरू सहयोगहरू गर्ने, आर्थिक बाहेक अरू सहयोगहरू पनि गर्नुभएको छ, उहाँहरूको लागि पनि यही मिडिया मार्फत एकदम धेरै धन्यवाद व्यक्त गर्दछु। र अब हाम्रो भोलि चाहिँ गेम छैन, पर्सि हाम्रो गेम हुँदैछ। पर्सिको गेमको लागि चाहिँ सम्पूर्ण पर्वतवासीहरूलाई आएर हाम्रो 12:30 गेम छ पर्सि मालदिप्ससँग। त्यो गेमको लागि सम्पूर्ण पर्वतवासी पोखरामा रहनुभएको पर्वतवासीहरू आएर साथ सपोर्ट सहयोग र हौसला दिनुहुन यही मिडिया मार्फत चाहिँ एकदम आभार व्यक्त गर्दछु।